ठाउँ ठाउँमा विरोध छ नि त, विरोधको आवाज आइरहेछ नि त। त्यो विरोधको आवाजको एउटै सङ्गम हुन्छ अब गणतन्त्र फाल्ने, राजतन्त्र पुनर्स्थापना। किनकि हामी ब्याग हुँदै भएका छैनौँ कि कानुनी राज्यमा टेक्दैछौँ। अब संवैधानिक राजतन्त्र सहितको प्रजातन्त्र हो नि जनताको लागि।
ए भनेपछि गणतन्त्रबाट प्रजातन्त्रमै जाने फेरि।
एकदम एकदम जहाँबाट हामी बिग्र्यौँ त्यही बाटोमा जानुपर्छ अनि फेरि गन्तव्यमा हिँड्न सकिन्छ। अरूले लेनिन, माओ, कार्ल मार्क्स 5वटा दारी बोक्छन्, हो राजनीति गरिरहेछन्। हामीले चाहिँ यो देशमा पृथ्वीवाद, महेन्द्रवाद होइन, वीरेन्द्रवाद, ज्ञानेन्द्रवादले मात्र यो देश चल्छ है, सबैको प्रजातन्त्र त्यसैमा छ, सबैको अधिकार सुनिश्चित त्यसैमा छ भनेर बोक्या हौँ। त्यो वादलाई जस राजतन्त्रात्मक राष्ट्रवादमा आधारित मौलिक प्रजातन्त्र नेपालको लागि फलिफाप छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
तपाईँलाई स्वागत छ सबैभन्दा पहिला।
धन्यवाद प्रकाशजी।
राष्ट्रवादी नागरिक समाजले पछिल्लो समय एकदमै सक्रियताका साथ गणतन्त्रको विरुद्धमा आफ्नो आवाज निकाल्नेदेखि राष्ट्रियताको पक्षमा एकदमै चर्को चर्को कुरा गर्दै हिँडिराख्नु भएको छ। यो चाहिँ किन गर्नुभएको?
पहिला तपाईँलाई प्रश्नको लागि धन्यवाद छ। यो पछिल्लो समयमा भन्दा पनि अलि म विगत जोड्न चाहन्छु थोरै। राष्ट्रवादी नागरिक समाजको बेग्लै एउटा चाहिँ स्थापना कसरी भयो भन्दा 66-65 साल जब यो सरकारले गिरिजाप्रसाद कोइरालाको नेतृत्वको सरकारले 81 जनता सुतिरहेका बेला गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता 65 सालमा जुन लाद्ने कोसिस भयो र राजालाई नागार्जुन पठाउने निर्णय भयो 81 र जनताको मत बेगर अथवा जनताले चाहिँ भोट दिएको त होइन यो तिनवटा एजेन्डामा जनताको मत बेगर जनतालाई एउटा छक्काएर 81 यो राति सुतेका बेला झुक्काएर आएको व्यवस्था यो चाहिँ भोलिका दिनमा नेपाल र नेपालीको लागि यो उचित व्यवस्था होइन है भनेर हामीले चाहिँ राष्ट्रवादी नागरिक समाजको केही टिमले घरमा कोठामा बसेर छलफल गऱ्यौँ। तर 65 सालभरि कोठामा मात्रै कोठे बैठक र कोठे राजनीति भयो, त्यसले केही उपलब्धि हात लाएन। अनि अब सडकमा जानुपर्छ है, यसको चाहिँ विरुद्धमा आवाज त जनतालाई बुझाउन सडकमै जानुपर्छ हामी चोकमा भनेर चाहिँ छलफल गर्दा संस्थापक अध्यक्ष चौबाराजी हुनुहुन्छ र उपाध्यक्ष म लक्ष्मी मल्ल आफै भए। अनि हाम्रो केही टिम चाहिँ सडकमा आउने कोसिस गऱ्यौँ।
हजुर।
त्यो गर्दा चाहिँ विगत अब 10 वर्षदेखि भन्नुपर्छ, अहिले हजुरले जुन भन्नुभयो नि यो व्यवस्थाको विरुद्धमा हामी 66 माघ 7बाट नै सुरु गरेको एभ्री फ्राइडे यो कार्यक्रम चाहिँ जनतालाई बुझाउनका लागि सडकमा गरिराखेका छौँ। र गणतन्त्र जुन गणतन्त्र भनेर नेपाली जनताले भोट पनि दिया होइन अथवा चाहिँ यो जनमतबाट ल्याएको पनि होइन, न दिल्लीको 12 बुँदे सम्झौतामा पनि सात दल र माओवादीको सम्झौतामा थिएन, कुनै ठाउँमा यो एजेन्डालाई एड्रेस गरेको छैन, अक्षरशः छैन। भने यो काशी कहाँ आयो? यो चाहिँ देश र जनताको लागि यो भलो गर्दैन, यसले भोलिका दिन देश र जनतालाई चाहिँ राम्रो ट्र्याकमा होइन, एक आपसमा गृहयुद्ध अथवा चाहिँ यसले चाहिँ राष्ट्रियता कमजोर हुनेदेखि विभिन्न कुरा देशमा चाहिँ यसले राम्रो
यहाँले सुरुमै भन्नुभयो जनता सुतिरहेको बेलामा एक्कासी जनतालाई छक्क्याएर शासन व्यवस्था परिवर्तन गरियो भनेर भन्नुभयो होइन। 2062-63 को जनआन्दोलन त जनताकै उपस्थितिमा भयो नि त। त्यो जनआन्दोलनमा त ज्ञानी चोर देश छोड भनेर नाराबाजी भएको थियो, अब राजतन्त्र मुर्दाबाद भनेको थियो, गणतन्त्रको पक्षमा नाराबाजी भएको थियो, त्यो चाहिँ बिर्सिनुभयो यहाँले?
होइन, बिर्स्या छैन। त्यो यस्तो छ प्रकाशजी, जुनसुकै व्यवस्थाको विकल्पमा र विरुद्धमा सडकमा जनता आउनै पर्छ। यो नेपाल मात्र होइन, संसारको एउटा परिवर्तनको एउटा चाहिँ मूल एजेन्डा अथवा चाहिँ मूल एउटा चाहिँ दबाब दिने भनेको परिवर्तनको लागि सडकै हो अथवा जनता सडकमै आउनुपर्छ। र 62-63 को आन्दोलन पनि यसैको उपज त हो। हामीले संसारबाट अथवा नेपालका परिवर्तनबाट सिकेको हो। र जनता त्यति बेला तपाईँलाई थाहा छ होला, म त जिल्लै बस्थेँ, रत्न पार्कमा जनता पहिला कति थियो र पछि कसरी आयो भन्ने कुरा हाम्रो गिरिजाप्रसाद कोइरालाजी, माधव नेपालजी लगायतका ठुला ठुला नेता होइन, धेरै वर्ष राजनीति गर्नुभएको, सत्ता चलाउनु भएको नेताको नेतृत्वमा पनि 29-30 जना बाहेक मान्छे हुँदैन थियो रे भन्ने सुनेको छु।
हो। हो।
रत्न पार्कमा प्रहरीले टाउकामा लट्ठी बर्साउनेदेखि लिएर बिचराका त्यो टाका लाउने काम पनि भयो भनिन्छ। र त्यत्रो जसको दशौं लाख भनिन्छ नि कार्यकर्ता छ होइन, साधारण सदस्यदेखि लिएर क्रियाशीलदेखि लिएर केन्द्रसम्म दशौं लाख उनकै आफ्नै मान्छे आएको भए पनि त त्यो 30 र 29 जनामा त गणना हुँदैन थियो होला। र त्यो 62-63 को 19 दिने आन्दोलनमा कसरी मान्छे बढ्यो भन्दा यो विदेशी र स्वदेशी केही षड्यन्त्रबाट भएको 62-63 को आन्दोलन, यसमा दुई मत छैन।
होइन। राजालाई चाहिँ दरबार काण्ड भइसकेपछि हाल महाराधिराज ज्ञानेन्द्र वीर शाहदेव सरकारलाई दलकै नेताहरूले है, हाम्रो चाहिँ संवैधानिक दलकै नेताले, संसदीय दलकै नेताले, नाम मैले नलिउँ, म भाषणमा भन्छु, 4-5 जना मिलेर सुनको किस्तीमा राजालाई घुँडामा सत्ता ढोकेकै हुन् होइन, थाहा छ हो।
त्यो जनतालाई स्पष्ट थाहा छ। हजुर।
तर अनि फेरि के भन्यो भने दरबार काण्ड भयो, तर यो राजा ज्ञानेन्द्र उहाँहरूको भाषामा निरङ्कुश भयो, हामीले गाउँमा सुनेको कुरा, प्रजातन्त्र लुटो भनेर चाहिँ उहाँको विरुद्धमा अथवा दरबारको विरुद्धमा खिलाफमा अनेक झुटा लालछना चाहिँ लाइए होइन। त्यो जनतालाई के भयो भने हो त नि, अब सोझा साझा जनता क्या हो यो, 46 सालमा त्यत्रो जनता ल्याएको प्रजातन्त्र अथवा चाहिँ 81 अहिले यसको काण्ड नि भयो र अनि राजाले फेरि सत्ता लिएर रेको कुरा हो नि त, जनता त सोझा हुन्छन्, सबै कुरा भित्री कुरा थाहा हुँदैन। दलका कार्यकर्ता मार्फत सबै जनताको पेट कान फुट्ने गरी सब पढाइएको थियो, स्कुलिङ भएको थियो विषयमा। र समय यस्तो हुन्छ, त्यो 62-63 को आन्दोलनमा तपाईँले भन्नुभयो जनतै आएका हुन् होइन, ज्ञानेचोर देशचोर, मलाई त्यो भन्न नै अप्ठ्यारो लाग्छ भनेका हुन् भन्नुभयो। यो आन्दोलनमा उत्सर्गमा जाँदा अपशब्द बोलिन्छ, यसलाई चाहिँ ठुलो मान्नु हुँदैन। र अनि जनताले त्यति बेला के भने त्यो गणतन्त्र चाहियो त भनेका थिएन, अथवा धर्मनिरपेक्षताको आन्दोलन थिएन, म फेरि जोड्छु होइन, सङ्घीयता चाहिन्छ, सत्ता छोड पनि भने होइन। दलहरूले जसरी राजालाई 47 सालको संविधानको धारा 127 बमोजिम बुझाए होइन, केही अब जस्तो शेरबहादुर देउवा सच्ची मुनि असच्ची मुनि होइन, लोकेन्द्र बहादुर चन्द, सूर्यबहादुर थापा लगायतका पालै पाल प्रधानमन्त्री भए, तैपनि माओवादी समस्या समाधान भएन, जनचरम चुलीमा गयो। अनि दलहरूकै नेताले हामीले समस्या समाधान गर्न सकेन, सरकार सत्ता चलाइबक्स्योस्, मन्त्रीमण्डल गठन गरिबक्स्योस्, संवैधानिक अधिकार लिइबक्स्योस् भनेर बुझाएका हुन्। त्यसरी सत्ता चाहिँ दिएपछि फेरि मैले भने नि भ्रम छोड्ने काम पनि दलहरूबाटै भयो। र राजा यति प्रजातन्त्र प्रेमी अथवा दूरदर्शी श्री 5 ज्ञानेन्द्र सरकार हामीले हेर्दा त्यो 19 दिनको आन्दोलनमा त्यति बेलाका तत्कालीन गृहमन्त्री कमल थापाजी कर्फ्यू लाउनुपर्छ, दबाएर सकिन्छ भन्नुहुन्थ्यो रे के। र चिफ साहबको म नाम लिन्न, त्यति बेला हुनुहुन्थ्यो, हामीलाई भन्नुहुन्छ उहाँले यो आन्दोलन हामीलाई चाहिँ अरू पनि हामी दबाइदिन्छौँ आर्मीबाट भन्ने कुरा नि भयो अरे। अनि श्री 5 स्वयं सरकारबाट यस्तो कुरा सुनि बक्सिँदैन थियो अरे। जनता मारेर जनताको रगतको छिटा मेरो शरीरमा लाएर हामी राजा भएको इतिहास छैन, अथवा जनताको माग त हामीले पुरा गर्नुपर्छ, यस्तो कुरा नगर भनेर गाली गर्नुभयो भन्ने कुरा चिफ साहबले पनि भन्नुहुन्छ होइन। हामी दबाउँथ्यौँ नि, त्यत्रो हामीसँग तागत थियो नि भन्ने कुरा, तर उहाँले आफै छोड्न चाहेको भन्ने कुरा के मैले किन जोडेँ भने राजा अथवा नेपालका शाहवंशीय राजाहरू यति प्रजातन्त्र प्रेमी पछिल्लो पिरियडमा हामीले देख्यौँ, सबै तागत आफ्नो हातमा हुँदाहुँदै हाम्रा दलका नेतालाई अध्यक्षको कुर्सी छोड्न दाँतबाट पसिना निस्किन्छ। सरकारलाई त्यत्रो विरासत 240 वर्षको इतिहास भन्नुपर्छ र जनताले मागेको कुरा संसद पुनर्स्थापना थियो। 62-63 आन्दोलन त संसद पुनर्स्थापना मात्रै हो होइन। अनि त्यो त हामीलाई बुझाएको जनता सचिनबाट दिने चलन छ शाहवंशी राजा, यो दिनुपर्छ भनेर हाँसी हाँसी दिइबक्स्या हो नि। तर त्यस पछाडि हजुरले जोड्नुभयो नि यो जनतै सडकमा आएर गणतन्त्र आएको हो नि अथवा राजतन्त्र जानुपर्छ भने हो भन्ने जस्ता अभाव, त्यो चाहिँ भित्री कुरो एकातिर थियो।
हो।
दल र राजाका प्रतिनिधि, छिमेकी राष्ट्रका प्रतिनिधि, तिनवटा शक्तिका बिचमा एउटा सम्झौता खेसरा पत्र भएको छ। सरकारले पनि स्वयं भनिबक्सेको छ। पत्रकार तपाईँहरू जस्तै पत्रकार बन्धुले सोध्नु भएको थियो केही कति वर्ष 4, 5, 6, 7 वर्ष अगाडिको कुरा जस्तो लाग्छ, हामीसँग भएको खेसरा खोज्नु परे खोजौँला भनेको सरकारले भनिबक्सेको थियो, उहाँको साहित्यिक भाषा छ। र यो तिनवटा शक्ति हाम्रा देशका दलका नेता होइन र राजाका प्रतिनिधि, छिमेकी राष्ट्रका त्रिपक्षीय सम्झौता छ र सत्ता छोडिबक्से हाँसेर। त्यस पछाडि दलहरूले बेमानी गरे। मैले अघि नै भने नि गिरिजाप्रसाद कोइरालाले यो भस्मासुरको काम गरे, मलाई भन्न अप्ठ्यारो लाग्दैन हो कि होइन? त्यही शिवको चाहिँ पुरा आराधना गर्ने अनि शक्ति लिएपछि उनीहरूलाई लखटेर मार्न खोज्ने काम त भएकै हो नि। गिरिजाप्रसाद कोइराला स्वयं हाम्रै श्री 5 सरकारबाट छैन
भनेपछि दरबारबाट केही गल्ती भएको थिएन, उल्टै दरबारको आशीर्वाद लिएर गिरिजाप्रसाद कोइरालाले सिद्ध्याउने काम गरे, यही हो निष्कर्ष होइन तपाईँको?
भएकै हो एकदम। किनभने अब राजाबाट शपथ खाएको हो नि त हाम्रो स्वर्गीय गिरिजाप्रसाद कोइरालाजीले श्री 5 ज्ञानेन्द्र सरकारबाटै शपथ खानुभयो प्रधानमन्त्रीको हो।
हो, प्रधानमन्त्री हुँदा शपथ खायो।
अनि त्यही शपथ खाएको मान्छेले त्यही खरानी भएको संसद बिउताउने राजा कसरी निलम्बित र त्यस पछाडिका दिनबाट उहाँहरू कसरी चाहिँ संवैधानिक भएर अहिलेसम्म लागिराख्नु भएको छ।
यो त विगत भयो, विगतलाई यहाँले स्पष्ट पार्ने कोसिस गर्नुभयो होइन, तर अहिले वर्तमानमा चाहिँ तपाईँलाई यो शासन व्यवस्था ठिक लागेको छैन, किन ठिक लागेन, किन विरोध गर्नुभयो? ल तर्कसँग ढङ्गबाट 1 2 3 भन्नुहोस्।
हो होइन, हामी प्रजातन्त्र प्रेमी हो तपाईँ हामी हो, तर चाहिँ नेपालका परिवर्तन जति भए पनि मलाई लाग्छ बोतल रक्सीको पुरानै हो, कलर फेरेर मात्र राखेको हो नि त। प्रजातन्त्र हेरियो 46 सालको आन्दोलन पछाडि त्यो पनि हाम्रा लागि फलिफाप भएन। प्रजाले प्रजातन्त्रको आभास गर्न म त भन्छु दाबीका साथ पाएका छैन, किनभने के अरे प्रजातन्त्रको चाहिँ साँच्चै अधिकार पाउने हो भने अहिले हत्या हिंसादेखि लिएर विभिन्न कुरा अहिले जति हुन्छ नि, राज्य चलाउने जहिले पनि बलवान, जनता जहिले पनि तलको तल, यो प्रजातन्त्र हुन सक्दैन। अथवा चुनावमा पैसा खर्च गरेर
हिजो राजाको शासनमा पनि त्यही थियो, अहिले पनि त्यही छ भन्नु खोज्नु भयो।
होइन, राजा फेरि डाइरेक्ट महेन्द्र मात्र हो शासन चलाउने, 17 देखि 28 सम्म जोड्ने हो भने महेन्द्रले हो डाइरेक्ट शासन। त्यति बेला विकास पनि 10 वर्षमा एकदम भएको थियो नेपालको, राष्ट्रियता बलियो भएको थियो। त्यतातिर अब पछि आयो भने प्रश्न जोडौँ न। तर यी अब वीरेन्द्र राजादेखि त 46 पछाडि त संवैधानिक राजा हो नि।
हो।
संवैधानिक राजा भनेको त अब लालमोहर र होइन परमाधिपति दुईटा मात्र अधिकार उहाँको हातमा हुन्थ्यो। अब नागरिकता दिनु पर्यो, दिने कि नदिने भनेर मात्र मन्त्रीमण्डल प्रधानमन्त्री सोध्न जाने होइन, प्रमुख सचिवहरू सोध्न जाने मात्र त अधिकार थियो नि। जानकारी गरेको विषयमा यो हुँदैन है, यो राष्ट्रियताको लागि यो कमजोर विषय, यो गर्नु हुँदैन, यो त घातक हो भन्ने काम मात्र हुन्थ्यो राजाबाट। भनेको शासन चलाउने हामीले नै भोट हालेका नेताले अथवा दलले हो नि त। उहाँहरू
यो शासन व्यवस्थाको खराब पक्ष चाहिँ के के, किन यो शासन व्यवस्था ठिक भएन ल भन्नु अहिलेको?
अहिलेको गणतान्त्रिक भन्नुभयो। यो शासन व्यवस्था एउटा त सङ्घीयताको नाउँमा देशलाई टुक्राएर नवसिक्किमीकरण गर्ने एक, अर्को चाहिँ नागरिकता जस्तो जुन राजा वीरेन्द्रले रोगी बक्सेको नागरिकता विधेयक 70 चोटि संसदको बैठक बोलाएर यो दिनु हुँदैन है विदेशीलाई नागरिकता भनेर सर्वोच्च अदालतबाट खारेज गराएको विषय त्यति बेला सर्वोच्च अदालत कानुनी रूपमा बलियो थियो भन्नुपर्छ। अहिले दलको निगरानीमा छ, अहिले राज्यका चारवटै अङ्ग एउटै व्यक्तिले चलाउने छ कि अथवा चाहिँ जो सरकारमा छ त्यसरी चलाउने
नागरिकताको विषयमा मेरो सहमति छ तपाईँसँग, होइन?
हो।
अर्को विषय के?
मैले भने नवसिक्किमीकरण यो सङ्घीयताको नाममा चाहिँ देशलाई सिँगै खान त संयुक्त राष्ट्रसङ्घमा राजा महेन्द्रले 153 नम्बरमा दर्ता सदस्य छ नेपाल। यदि त्यो 153 नम्बरमा नेपाल दर्ता हुँदैन हो त मलाई लाग्छ लेण्डुप काजी दोर्जेभन्दा बढ्ता नेपालमा नेताका नाम लिँदैन, धेरै लेण्डुप काजी दोर्जेको जन्म छ नेपालमा। र यो देशलाई यो प्राकृतिक स्रोत साधनमा अति धनी नेपाल सुन्दर, जति अमेरिका संसार छैन हाम्रो नेपाल जस्तो प्राकृतिक स्रोत साधनमा धनी, यसैमा आँखा लाग्ने हो, छिमेकी होस् तेर्सो मुलुकको। र यो प्राकृतिक सुन्दरतालाई चाहिँ कसैले चोर्न खोज्छ अथवा आफू लान खोज्छ भने त्यो देशमा त धर्म जात क्षेत्रको नाउँमा राजनीतिको लागि पैसा प्रयोग हुन्छ हो। अथवा हाम्रो दुईटा भूपरिवेष्टित नेपाल र चाइना र भारत जनसङ्ख्यामा र होइन भूभागमा ठुलो छ, तर हाम्रो राष्ट्र एउटा सानो भए पनि स्वतन्त्र सार्वभौम, हामी नेपाली संसारले कसैले विश्वले नै अहिलेसम्म चाहिँ उपनिवेश नबनाएको हो नि त।
हो।
भारत थियो होइन, तपाईँलाई थाहा छ, चाइना पनि अलिकति जापानले थिचोमिचो गरेर माओले जोगाएका हुन् भने नेपाल त शाहवंशी राजा तपाईँ र हाम्रा पुर्खाले जोगाएको इतिहास छ नि। भनेपछि यसलाई तितर बितर पार्यो भने पार्नको लागि त सिधै सकिएन नि। मैले जोडेँ 153 नम्बरमा हामी सदस्य नेपाललाई राजा महेन्द्रले बनाए। यदि त्यो नभएको भए उहिले सिक्किमी हुन्थ्यो कि? र यो सङ्घीयता मैले किन जोडेँ भने 7 टुक्रा बनाएपछि अहिले 7 टुक्रा भोलि जातको नाममा प्रचण्डजीले जातको राज्य बाँड्दै हिँड्नु भएको थियो, यहाँलाई थाहा छ। भोलि चाहिँ अब यसमा त अब थारूले मेरो थारू राज्य चाहियो भन्ला के के भन्छ, यो नाममा जात र धर्मको नाममा देश राष्ट्रियता बलियो होइन, राष्ट्रिय स्वाधीनता बलियो होइन, झन् दिनानुदिन नाजुक अवस्थामा देश टुक्रिँदै जाने।
यहाँले देश टुक्र्याउने कुरा गर्नुभयो होइन?
यो सङ्घीयता नेपाललाई फलिफाप होइन। दोस्रो, तपाईँले एउटा नागरिकता यो सरकार चाहिँ यो व्यवस्था किन राम्रो होइन भने गणतान्त्रिक व्यवस्था नेपाललाई सुहाउने, यो माटोलाई सुहाउने विषय नै होइन यो।
हजुर। यहाँले देशलाई खण्डीकरण गरे भन्नुभयो क्या। अहिले 7वटा प्रदेश बनाएछन् राजनीतिक दलका नेताहरूले। राजा महेन्द्रले 14 अञ्चल भन्नुभएको थियो, यिनीहरूले त झन् 14बाट घटाएर 7वटा बनाइदिए नि, झन् थोरै विखण्डन भएन र पहिलाको भन्दा त?
तपाईँले भनेको कुरो एकातिर ठिक हो, तर चाहिँ के भने 14 अञ्चल भन्दा त्यो त विकासमा मात्र विकेन्द्रीकरण भएको हो नि त। राज्य त एकीकरण थियो, केन्द्रीकृत राज्य थियो नि। हाम्रो नेपाल त बिहान पूर्वबाट हिँड्यो भने साँझ हामी घरमा पुग्छौँ महाकाली, धेरै ठुलो छैन नि त भूभाग।
हो, छैन।
उत्तर र दक्षिणको भूभाग हेर्ने पनि एकदम नजिक छ, धेरै टाइमै लाग्दैन होइन वर्ग क्षेत्रमा। अनि भने यो के का लागि यो हजारौँ राजा किन पाल्ने, हाम्रो बजेटले नै नपुग्ने, अथवा चाहिँ जात र क्षेत्रको नाउँमा धर्मको नाउँमा आखिर भनेको चाहिँ सङ्घीयताको नाउँमा तपाईँले विश्वमा हेर्नुभयो भने जहाँ जहाँ विदेशीको लगानी र विदेशीवाद चलिरहेको छ, हाम्रा सेना प्रहरी पनि शान्ति मिसनमा जान्छन्, हाइटी कङ्गो लगायतका सुडान विभिन्न देशको छ नि त। त्यहाँ के छ भने जात धर्म क्षेत्रको नाउँमा विदेशी लगानी गरेर आफ्नो आफ्नो लबीको मान्छेलाई चाहिँ राज्यको मूलधारमा पठाउने र अनि भगरका त्यहाँको चाहिँ जस्तो सङ्घीयता यस्तै गणतन्त्र भएका मुलुकहरूमा सबै ठाउँमा विकास भएको छैन। यसको भन्नुको अर्थ चाहिँ त्यहाँ आफू एक आपसमा मान्छे लाखौँ लाख मर्ने, घाइते हुने, बच्चा टुरा हुने, बच्चा चाहिँ अपाङ्ग हुने, पाउरोटी छोपेर खानुपर्ने अवस्था छ नि। नेपाल त्यस्तो देश होइन। त्यही भएर नेपालमा पनि त्यही मकसद पुरा गर्नलाई अब केही लागेन, सङ्घीयताको नाउँमा चाहिँ भोलिका दिनमा हाम्रो देशलाई पनि कतै हाइटी कङ्गो बनाउने हुन् कि भन्ने, अहिले त कङ्गो सुध्रिया छ तर बनाउने हुन् भन्ने पिर के यो सङ्घीयता नेपालमा अथवा गणतन्त्रै सुहाउँदैन।
अर्को कुरा नबुझेको हो, हिजो पनि राजा सक्रिय भए पनि अथवा संवैधानिक राज संस्था भए पनि त्यति बेला पनि 14 अञ्चलमा 14 जना अञ्चलाधीश थिए जो जिम्मेवार व्यक्ति थिए, अधिकारी थिए।
हो
अब भन्ने हो भने त्यति बेला पनि 14वटा राजा भन्दा हुन्थ्यो होइन।
हो
अहिले चाहिँ 7 प्रदेशको 7वटा मुख्यमन्त्री हुँदा चाहिँ धेरै राजा भनेर चाहिँ भन्नु पर्यो, आलोचना गर्नु पर्यो चाहिँ किन?
14 अञ्चलमा ती भनेको पढे लेखेर सर्टिफिकेट हातमा लिएर होइन, अनि एउटा चाहिँ प्रशासकको रूपमा चाहिँ दैनिक कामकाज चलाउने, अफिसलाई सुचारू रूप ढङ्गबाट चलाउने चाहिँ प्रशासकको रूपमा चाहिँ जनताका छोराहरू भर्ना भएर प्रशासक हुनुभएको थियो हो, अञ्चल प्रशासक, क्षेत्रीय प्रशासक 5 विकास क्षेत्रमा भने अहिले त राजनीतिक नियुक्ति हो बाबा। राजनीतिक नियुक्तिमा यस्तो भाँडभैलो भएको छ, यहाँलाई थाहा छ।
जनताले भोट हालेर जिताएको मान्छे हो नि।
ओहो, अब जनताको कुरा जोड्नुभयो, जनताले भोट हालेर जितेको मान्छे यदि साँच्चै सिंहदरबार बालुवाटार जाने हो भने जुनसुकै व्यवस्था पनि राम्रोसँग चल्थ्यो होला। पैसाको बलमा र बाकस चेन्ज गरेर किनबेच गरेको देखिन त प्रजातान्त्रिक ढङ्गबाट छ। दुई ठाउँबाट हारे मान्छे प्रधानमन्त्री बन्ने नेपाल अहिलेको व्यवस्थामा एक ठाउँबाट हाले मन्त्री बन्छन्। यही हो विडम्बना प्रजातन्त्र, लोकतन्त्र अथवा गणतन्त्रको, कि अस्थायी गणतन्त्र। म त अस्थायी गणतन्त्र भन्छु। तपाईँलाई थाहा छ नि टाउको मूल्य जुन विगत जोड्ने हो भने शेरबहादुर देउवाजी प्रधानमन्त्री हुँदा माओवादी समस्या चलिरहेको थियो र 50 लाख प्रचण्डजी, बाबुराम बादलका 50 लाख टाउको मूल्य तोक्ने हाम्रा प्रधानमन्त्री भूपू शेरबहादुर देउपाले नै घाँटी जोडेर रेणु दाहाललाई जिताउनु भयो।
हो। हो।
एमालेको जित्या मान्छे हराए, यो क्या हो?
होइन, नेपालको राजनीति त कहीँ नभएको चिज हुने ठाउँ हो, यहाँ जे पनि हुन्छ होइन।
ए हाँडी गाउँ
कति बेला के हुन्छ, कुन दल कता जान्छ भन्ने कुरै जनताले पत्याउने विश्वास गर्ने अवस्था छैन होइन।
थाहा छैन
तपाईँले यही राष्ट्रवादी नागरिक समाजले गरेकै कार्यक्रमहरूमा एकदम ठुलो स्वरमा चिच्याएर भन्नुहुन्छ कि राष्ट्रघाती दलाल सरकार भनेर।
हो।
हामीले त त्यस्तो ठुलो राष्ट्रघात भएको पनि देख्दैनौँ, दलाली गरे पनि देख्दैनौँ। तपाईँहरूले कहाँ कहाँ के के राष्ट्रघात र दलाली भात देख्नुभयो भनिदिनु न।
भाषण र अन्तर्वार्तामा अलिक फरक पर्छ, म छुपाएरै कुरा गरौँला है दाहालजी, त्यसै पऱ्यो भने फेरि भनौँला, प्रमाणसहित भनौँला होइन।
हजुर।
तर चाहिँ तपाईँहरूलाई पनि थाहा छ, मिडियाकर्मी हो तपाईँ, विभिन्न अध्ययन गर्नु भएको छ, भन्न मिल्ला नमिल्ला आफ्नो ठाउँमा छ। तर हामीले भाषण गर्दा अथवा चाहिँ हिजो यिनीहरूले पनि त विभिन्न दरबारप्रति अथवा चाहिँ विभिन्न व्यक्तिप्रति लान्छना लाउने काम त गर्थे, प्रमाण थियो या थिएन हामीलाई थाहा छैन।
हो।
तर अहिलेको वर्तमान हामीले जसलाई चाहिँ इन्डिकेट गर्छौँ उहाँहरूको त साँच्चै मैले अघि नै फेरि जो नागरिकता विधेयक मैले वीरेन्द्र जोड्दै थिएँ, रोकेको नागरिकता विधेयक 62-63 आन्दोलन पछाडि 45 लाखलाई वितरण गरे। अब यो त फिजी बन्दैछ नेपाल हो, अनि हामीले दलाल भन्नै पर्यो यस मामलामा हो।
ल, एउटा नागरिकताको केसमा राष्ट्रघात गरे, सहमति छ यसमा होइन।
गरे छ।
अरू कहाँ कहाँ के के गरे?
अरू कहाँ कहाँ के के भन्दा अब चाहिँ एउटा चाहिँ मैले भने अघि नै यो नवसिक्किमीकरणको सङ्घारमा देश गुदारो चाहिँ यो भित्री रूपमा भइरहेको छ डिजाइन। दोस्रो राष्ट्रघात सिकेर हो जस्तो यहाँलाई थाहा छ, जोड्नै पर्छ जस्तो लाग्छ है। उहाँ चाहिँ राज्य कोषबाट PhD engineer पढेर अमेरिकाबाट आउनुभयो मान्छे। उहाँले केही समय अगाडि भन्नुभएको थियो नि तराई यो नेपालमा पर्दैन मधेस, उहाँको भाषा हाम्रो त तराई हो नि, हिमाल पहाड तराई भूभागले।
हो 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 हो।
अनि यो यहाँको प्रशासन अर्कै हुनुपर्छ, सेना अलग्गै गठन हुनुपर्छ, प्रहरी अलग चाहिन्छ, अदालत अलग हुनुपर्छ भनेर विखण्डनको स्वर निकाल्ने हाम्रा विद्वान भन्नुपर्ला सीके राउतजी, उहाँलाई मूलधारको राजनीतिमा अहिलेको वाम गठबन्धनको प्रमुख केपीजीले ल्याउनु भयो। एकातिर चाहिँ एक बुजुर्ग अथवा चाहिँ सर्वसाधारणलाई के छ भने त्यस्तो देशै छुट्याउँछु भन्ने मान्छेलाई मूलधारमा ल्याउनु एकदम गजबको काम गर्नु भन्ने छ के, तर आज दुईतिर छ।
त्यसो भए सीके राउतलाई इन्काउन्टर गर्नु पर्थ्यो।
मलाई लाग्छ जसले चाहिँ राष्ट्रघातको कुरा गर्छ, मैले या तपाईँ जुनसुकै एबिसीले गरे पनि त्यसलाई त कानुनले के गर्नुपर्छ, कानुनमा लानुपर्छ नि हो।
कानुन छैन हाम्रो देशमा। उहाँहरूकै भाषामा 72को हामीले नमाने नि, यो जनताको चाहना विपरीत आएको भए पनि कानुन त छ नि। हत्यारा भ्रष्टाचारीहरूलाई चाहिँ क्लियर के अरे सफाइ दिने कानुन त होइन यो हो, अथवा अदालतको निर्णयलाई चाहिँ उल्लङ्घन गर्ने कानुन त होइन नि। कानुन भनेको त जो साँच्चै चाहिँ दोषी छ त्यसलाई चाहिँ त्यो कानुनी कटघरामा उभ्याउनुपर्छ, अथवा सर्वोच्च अदालतले निर्णय गरेको कुरालाई बदर गरेर सर्वोच्च अदालतलाई आफ्नो पार्टीको एउटा सङ्गठन जस्तो बनाउने होइन नि। अहिलेको व्यवस्थाको अर्को राष्ट्रघाती काम यो पनि। सुशीला कार्कीजीलाई सम्माननीय पूर्व प्रधान न्यायाधीश, तपाईँलाई थाहा छ घटना, उहाँ जस्तो मान्छेलाई काङ्ग्रेसको कोटा भन्छन् है, थाहा छैन मलाई। प्रत्येक दलको भागबण्डामा होला उहाँले भोट दिनुभयो होला अथवा चाहिँ त्यसमा विचार राख्नुहुन्थ्यो होला, त्यहाँ गएपछि त उहाँ त्यो राजनीति गर्ने त होइन नि त्यो ठाउँ होइन। सर्वोच्च अदालत जस्तो ठाउँमा प्रधान न्यायाधीश हुँदा त राजनीति चल्दैन, उहाँ त एकदम न्यायिक व्यक्तित्व। तर उहाँलाई चाहिँ महाअभियोग किन लाग्यो भने सुडान काण्ड लगायतका फाइलहरू निकाल्ने काम गर्नुभयो अरे, कोसिस गर्नुभयो, उहाँ धन्यवादको पात्र हो। र उहाँलाई चाहिँ फेरि उहाँलाई महाअभियोग लाएर निकाले भनेपछि क्या हो, के हो? कानुनी राज्यको उल्लङ्घन भएको छ त सर्वोच्च अदालत पार्टीको एउटा सङ्गठन जस्तो बनाउनु भएको छ अहिलेकाले। न्यायालय, शिक्षालय हेर्नुहोस्, गोविन्द केसीको अनसन हेर्नुहोस्, यो अस्थायी शिक्षकका कुरा हेर्नुहोस्, 48 सालमा अस्थायी शिक्षकहरूले जागिरी खाएर राजा पालामा खाएका काङ्ग्रेसीले दिएका भनेर अहिलेको सरकारले भन्थ्यो है शिक्षक साथीहरूले। म किन जोड्यो भने सिके राउतजी नेपालकै हो, उहाँ चाहिने व्यक्तित्व हो, हाम्रो विरोध छैन, तर मूलधारको राजनीतिमा ल्याउनु हुने नहुने यो सरकारले विचार गरेन के। अनि होली वाइनको काण्ड छ, भाषणमा पनि जोडिन्छ है, यो एउटा एनजिओको काम हो नि त।
हो।
नेपालमा यो सम्पन्न हुनु हुँदैन हामी भन्दैनौँ, तर राज्यले कति महत्त्व दिने, राज्यका ठुला ठुला अङ्गका मान्छेहरू कति सहभागिता जनाउने कि नजनाउने, दक्षिण एसियाको कुनै मुलुकले दिएन ठाउँ स्थान
होइन, एनजिओले नै चलाएको देश भन्ने आरोप लागिराखेको छ होइन।
हो।
त्यही अनुसार उनीहरूले आफ्नो गतिविधि त गर्ने नै भए, जुन गतिविधिले चाहिँ प्रमाणित गर्छ यो कसले चलाएको छ, कहाँबाट सञ्चालित छ भन्ने कुरा। यहाँले राष्ट्रघातको कुरा गर्दै गर्दा नेपालको हजारौँ बिघा जमिन भारतले मिच्दा पनि नबोल्ने अनि लम्पसार पर्ने भनेर भन्नुभयो। यो कुरा पनि त जनतालाई भनिदिनु पर्यो नि त।
एकदम
भारतले नेपालको कुन कुन ठाउँको कति कति जग्गा मिच्यो, के के भयो, नेपाली राजनीतिक नेतृत्वले कहाँ कहाँ लम्पसार परे भन्ने कुरो पनि भनिदिनु पर्यो नि त।
तपाईँले राम्रो प्रश्न गर्नुभयो। हाम्रो यति भनेर त सीमा बीचसँग आँकडा छ, त्यो चाहियो भने हामी प्रस्तुत गरौँला, तर हामीलाई राम्रोसँग के थाहा छ भने जङ्ग बहादुरले राखेका जङ्गे पिलरहरू सारिन्छन् अरे ठाउँ ठाउँ।
हजुर।
गोविन्द गौतमको छातीमा भारतको सुरक्षाकर्मीको प्रहरी स्वयं ड्रेसमा आएर गोली हाने, उहाँले चाहिँ एनपी साउन्डको चुनाव क्षेत्र कञ्चनपुरमा होइन आफ्नो चाहिँ भूमि यो नेपालको है भने बापत चाहिँ मर्नु पर्यो।
कञ्चनपुर।
र एउटा त्यहाँको समथिङ के नेपाली भन्ने मान्छे मेरो मामा छोरी बहिनीको घर छ त्यहाँ भन्थिन्, भागी भागी हिँड्नु परेको छ अरे। ऊ पनि त्यहाँको चाहिँ यो भूभाग हाम्रो भनेर नेतृत्व गर्ने मान्छेलाई राति राति सिभिलमा आएर भारतीय रुवारी आएर खोज्छन् अरे, त्यो कहाँ छ भनेर खोजी गरिरहेछ अरे। भनेपछि त यस्तो विडम्बना छ हामीसँग। हाम्रो सुरक्षा निकाय के हेरेको अथवा चाहिँ गृह प्रशासनले के हेरेको भनेको यी लम्पसारवादी नै हुन्। धेरै उदाहरणहरू छन्। जङ्गी पिलर सार्दा नि बोल्न सक्दैन, लिपु लेक र लिपियाधुरा हाम्रो भन्दा नि ए यति हाम्रो है 3600 वर्ग किलोमिटर त लिपियाधुरा मिचिरहेछ, त्यसमा पनि यिनीहरूको कुनै वास्तै छैन र 10 गजा मिचिरहेछ हो।
हजुर
यो हामीभन्दा बढ्ता बोर्डरमा बस्ने तराईवासी हाम्रा तराई मूलका नेपाली जनतालाई थाहा छ यो चाहिँ भारतले कति सीमा मिच्यो भने।
हजुर,
फेरि हामीलाई के छ भने म छिमेकी राष्ट्रको हामी दुश्मन होइन, नेपालको भएको उत्पादन हामीले बेच्नुपर्छ, उहाँहरूको चाहिँ चिज हामीले खरिद गर्नुपर्छ, चाइना या भारत अथवा चाहिँ तेस्रो मुलुक होइन।
होइन म
र हाम्रो चाहिँ आन्तरिक कुरामा कसैले पनि दादागिरी गर्नु हुँदैन, यो त हाम्रो स्वतन्त्रता हो नि। हामीले नि भारतको आन्तरिक कुरामा त दादागिरी गर्न मिल्दैन नि हो, छिमेकीको नाताले सहयोग गर्न मिल्छ होइन, र एक आपसमा मिलजुल गरेर भएको व्रत दिने लिने काम गर्न सकिन्छ, तर चाहिँ देशै बेच्ने देशै मिच्ने त हेप्ने काम त हुँदैन हो। यो स्वतन्त्र राष्ट्र हो नि त, कसैले। त्यही भएर नेताहरू दिउँसो दिउँसो हामीले किन भन्यौँ भने यो एउटाले पार्टी पार्टीमै हुन्छ, यो रको दलाल हो है, यो भारतको दलाल हो, यो चाइनाको दलाल हो, यो युनियनको भन्नु उहाँहरूकै कुरा सुनेर अध्ययन गरेर हामी यिनीहरू दलालै हुन् भनेका छौँ। विगत एउटा प्रचण्डजीले भन्नुहुन्थ्यो अरे हो, प्रचण्डजीले हाम्रो डाक्टर बाबुराम भट्टराईलाई यो त भारत रको दलाल हो, यो जो भारतीय चाहिँ सिआइडी हो, यसको विश्वास नगर है भनेर कार्यकर्ता नेतालाई भन्नुहुन्थ्यो अरे। अनि हाम्रो बाबुरामजीले प्रचण्डजीलाई दोष लाउनुहुन्थ्यो अरे, यो दरबारी हो अथवा चाहिँ युएनको विभिन्न यस्ता यस्ता क्या दोषारोपण आफ्नो आफ्ना चाहिँ लबीमा भने चाहिँ उहाँहरूमै छ कि यो गुट र फुट हामीले भन्दा नि।
हो।
र विगतदेखि अहिलेसम्म हेर्दा सबैले चर्को चर्को रूपमा किन भारतलाई गाली गर्ने, हामी आन्तरिक रूपमा बलियो नहुने, हामी दरबारलाई दोष दिने, हामी अर्को शक्तिलाई दोष दिने, एउटा सत्तामा हुँदा अर्कोलाई धार्यात लाउने र विदेशीलाई दोष दिएर त भएन नि। हामी सचिन हुनु पर्यो र हाम्रो के अरे छिमेकी मुलुक अथवा तेस्रो मुलुकसँग सुमधुर सम्बन्ध राख्ने तागत हामीसँग हुनु पर्यो।
त्यो राजनीतिक नेतृत्वले
इमान्दारिता छैन। राजनीति गर्ने दलहरूमा अहिलेसम्म देखेको छ राजनीति गर्ने धर्म पनि छैन र इमान्दारिता पनि, जिम्मेवारी पनि छैन। खालि यही नै हो पैसा कमाऊ, नाता गोता साला साली श्रीमती, म त भन्छु गर्लफ्रेन्ड है, भान्जा भान्जी भगरकालाई चाहिँ यो प्रदेश सरदेश यो तिनवटा बनाएको छ नि। र 7 प्रदेशमा भर्ना हुने काम तपाईँले पत्रिकामा हेर्नुहुन्छ, पुरै नाता गोता ड्राइभरदेखि पिउनदेखि भान्सेदेखि सबै। भनेपछि यो चाहिँ जनताको तन्त्र हुन सक्छ? हजारौँ राजा मैले यसमा नै भने र
यसैलाई यही गणतन्त्रमै भएका गुणहरूलाई अङ्गीकार गरेर यसका अवगुणहरूलाई फ्यालेर यो स्वीकार गर्न सकिन्छ कि सकिँदैन?
होइन, नेपालको लागि म फेरि पनि भन्छु गणतन्त्र सुहाउने व्यवस्थै होइन। यो सानो मुलुक हो नि बाबा, हामी त बहुल जाति।
अब ल्याइसक्यो, गणतन्त्र आइसक्यो, अब फेरि पछाडि फर्किने, पहिलेको शासन व्यवस्थामा फर्किने कि के गर्ने
सुन्नुहोस् सुन्नुहोस्, यस्तो छ प्रकाशजी, यो तन्त्र त नेपालमा पहिला के अरे 7 सालमा प्रजातन्त्र, राजा होइन त्रिभुवन र काङ्ग्रेस एमाले भारतको सहयोगमा भारतबाट इस्ट इन्डिया कम्पनी गएपछि यहाँको राणालाई पनि कमजोर गराए, राणाको चाहिँ त्योसँग अलिक छाँटकाँट छ भनेर 7 सालमा ल्याएकै हो नि हो।
हो? हजुर।
त्यस पछाडिका दिनमा अनि बीबी जनताको पहिलो जननिर्वाचित प्रधानमन्त्री हुनुहुन्थ्यो र महेन्द्र सरकारले 17 पुस 1 गते ल्याउनुको त्यसको चाहिँ 4 घन्टा पनि टाइम लाग्छ, व्रत लाग्छ व्याख्या गर्न। कारण थियो त्यसमा त्यति बेला नेपाल स्वतन्त्र भए पनि डाइरेक्ट रूपमा स्वतन्त्रता चाहिँ पाएको थिएन भनेको छिमेकी राष्ट्रले पेले तपाईँलाई थाहा छ।
थिएन। यो धेरै भूमिका नमानिकन यहाँले भनिदिनु पर्यो।
नै मैले भन्दैछु कि यो गणतन्त्र चाहिँ किन चाहिँदैन, के अरे यो व्यवस्था नेपालको लागि उचित छैन भन्दा अथवा चाहिँ यसलाई नै अब अहिले भएका चाहिँ सबै कुरा समस्यालाई समाधान गर्दै समाधानको बाटोतिर जान पनि सकिन्छ भन्नुभयो। तर मैले के भन्छु भने जबसम्म यो आयातित एजेन्डा छ नि त, गणतन्त्र धर्मनिरपेक्षता सङ्घीयता हो, यो व्यवस्था यो आयातित एजेन्डा कहिले पनि फल अथवा चाहिँ जति सुधारे पनि हुँदैन, यसको भित्री कुरो अलग्गै छ।
हजुर। यसको विकल्प के त यसको?
र तपाईँले भन्नु ब्याग हुन सकिन्छ र यहाँ त अवैधानिक ढङ्गबाट आएको हो नि त, हामी ब्याग भएकै होइन। सरासर 47 सालको संविधान म फेरि जोड्छु, त्यही धारा प्रयोग गरेर आएको सरकारले अन्तरिम संविधान बनाएर के अरे संविधान सभाको 64को निर्वाचन, 70को कहीँ नभएको नाटक निर्वाचन र त्यो निर्वाचन पछाडि दलहरू असफल भए हाम्रा बाबुराम भट्टराईले संसद भङ्ग गरेपछि होइन, त्यसपछि के अरे खिलराज रेग्मी, सम्माननीय खिलराज रेग्मी के मन्त्री परिषदको अध्यक्ष भएर गराएको चुनाव हो यो, कर्मचारीले न्यायालयले गराएको हो यो, नहुने कुरो छ र भने नि।
होइन, तपाईँले नमाने पनि अब संविधानमै सङ्घीय गणतन्त्र भनेर लेखिसके पछाडि त गणतन्त्रमा आइसक्यो, गणतान्त्रिक मुलुकमै हामी बोलिराखेका छौँ होइन।
एकदम हो,
किनकि हिजो स्थिति सम्झिने हो भने गगन थापाहरूले रत्नपार्कमा गणतन्त्र जिन्दाबाद राजतन्त्र मुर्दाबाद भनेर नारा लाग्दा समातेर थुनेको अवस्था थियो भने अहिले तपाईँहरूले त्यही रत्नपार्कबाट गणतन्त्र मुर्दाबाद भनेर समातेर थुनिसकेको अवस्था त छैन नि त।
छैन छैन।
यो यसको सकारात्मक पक्ष नै मान्नुपर्छ। अब यसको विकल्प चाहिँ के भन्नुहोस् न त।
तपाईँले यो त्यही त, कुनै पनि कानुनमा होइन फरक विचार हात हतियार बिना चोकमा गएर मौलिक अधिकारभित्र पर्छ। यो 72को मान्छ, अन्य संविधानमा पनि थियो र त्यसको चाहिँ हामीले मौलिक अधिकार प्रयोग गरेका हौँ। र जनताको अघि नै तपाईँले जोड्नु भएको थियो 19 दिने आन्दोलन, त्योभन्दा बढ्ता जनता सडकमा आउनेवाला छन् अथवा राष्ट्रवादी नागरिक समाजले माहौल 10 वर्षदेखि बनाइरहेछ। विभिन्न राजावादी राष्ट्रवादी होइन सनातनी धर्म मान्ने विभिन्न दलभित्रका राष्ट्रवादीहरू पनि एकीकृत हुने काम भइरहेको छ, यहाँलाई थाहा छ। ठाउँ ठाउँमा विरोध छ नि त, विरोधको आवाज आइरहेछ नि त। त्यो विरोधको आवाजको एउटै सङ्गम हुन्छ अब गणतन्त्र फाल्ने, राजतन्त्र पुनर्स्थापना। किनकि हामी ब्याग हुँदै भएका छैनौँ कि कानुनी राज्यमा टेक्दैछौँ, जहाँबाट बाटो बिर्स्यौँ हामी यहाँबाट गयौँ काँगडीभिट्टा जानलाई, तर चाहिँ नारायण घाटबाट उता गयौँ कि दिल्लीतिर उदाहरणको लागि, अथवा महाकाली गयौँ, अलमल्यो।
तपाईँले भन्नुभयो नि बाटो बिराइयो, बाटो बिराइयो।
हामीले भनेको संसद पुनर्स्थापना हो, जनताले भनेको त संसद पुनर्स्थापना हो नि त। गणतन्त्र धर्मनिरपेक्षता आफ्नो उसमा
भनेपछि देशलाई अब फेरि 58 सालकै स्थितिमा फर्काउने।
58 भनेर म त जस 58 चाहिँ संवैधानिक रूपमा 47 सालको जहाँबाट धारा यिनले टेके त्यो धारामा गएर राज संस्थालाई अथवा राजालाई कुनै न कुनै भूमिका दिनुपर्छ संवैधानिक जुन थियो, त्यसपछि सुधार्न सकिन्छ। तर यो नाम चाहिँ गणतन्त्र हुँदैन हाम्रो।
के तन्त्र राख्ने?
अब संवैधानिक राजतन्त्र सहितको प्रजातन्त्र हो नि जनताको लागि।
ए भनेपछि गणतन्त्रबाट प्रजातन्त्रमै जाने फेरि।
एकदम एकदम जहाँबाट हामी बिग्र्यौँ त्यही बाटोमा जानुपर्छ अनि फेरि गन्तव्यमा हिँड्न सकिन्छ।
तपाईँहरूको यात्रा सफलतामा पुगोस्, शुभकामना दिन चाहन्छु र अन्तमा जोड्न चाहन्छु, यो राष्ट्रवादी नागरिक समाज भने चाहिँ के यो राजनीतिक दल हो कि एनजिओ हो कि एउटा संस्था हो कि के हो?
राष्ट्रवादी नागरिक समाज भनेको एनजिओ होइन है, प्रष्ट रूपमा।
पार्टी हो?
पार्टी पनि हामीले पार्टीको झन्डा यहाँलाई थाहा छ बोकेका छैन, राष्ट्रिय इस्यु बोकेका कारणले चन्द्र सूर्य झन्डा नै बोकेका छौँ। र अरूले लेनिन, माओ, कार्ल मार्क्स 5वटा धारी बोक्छन् हो, राजनीति गरिरहेछन्। हामीले चाहिँ यो देशमा पृथ्वीवाद, महेन्द्रवाद होइन, वीरेन्द्रवाद, ज्ञानेन्द्रवादले मात्र यो देश चल्छ है, सबैको प्रजातन्त्र त्यसैमा छ, सबैको अधिकार सुनिश्चित त्यसैमा छ भनेर बोक्या हौँ। त्यो वादलाई जस राजतन्त्रात्मक राष्ट्रवादमा आधारित मौलिक प्रजातन्त्र नेपालको लागि फलिफाप छ,
यो एउटा मुभमेन्ट मात्रै हो त्यसो भए।
यो अभियान हो। हामीले त्यो वाद बोक्दैमा परिचालित हुने त होइन, हामी स्वतन्त्र र हामी परिचालित होइनौँ, स्वचालित हौँ। तर चाहिँ जुन के अरे न्यायिक राज्यलाई यिनले अन्यायमा लयो नि, अथवा चाहिँ अहिले हत्या विभिन्न यो त अहिलेको भएका पाटा भए, तर चाहिँ व्यवस्थै मागेको व्यवस्थाभन्दा ठ्याक्कै उल्टो गएपछि हामी नेपाली भएर जन्मेको के अर्थ? सही कुराको लागि सही ठाउँमा उभिनुपर्छ। एक दिन न्यायको जित अथवा सत्यको जित सुनिश्चित छ, असत्यको हार हुन्छ, आखिर सत्य सत्य नै हुन्छ। सूर्यलाई हत्केलाले छेकेर छेकिँदैन। तपाईँलाई ज्वलन्त उदाहरण दिने हो भने मेची काली हिमाल पार तराई जहाँ जहाँ म राजालाई जोड्न चाहेँ, जहाँ जहाँ श्री 5 ज्ञानेन्द्र सरकारको सवारी हुन्छ, लाखौँ काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, खापर जति दलका नेता अथवा चाहिँ भोट हाल्ने मान्छेहरू छन् नि नेपाली, सबैले भन्दैछन् राजा उद्देश्य भनेको आखिर हाम्रो के रहेछ त? राष्ट्रिय एकताको प्रतीक नेपालको राज संस्था रहेछ नि त। किन नत्र गणतन्त्र आएको थियो नि त उहाँकै भाषामा के, अनि सबैका चाहिँ नातागोता केही हजारौँ नातागोता के अरे त खानु पाएका छन् नि। कसै कसैले भन्छन् जनता छोरो राष्ट्रपति भयो, उहिले उहिले भन्थ्यो कि हामीलाई तपाईँलाई के टाउको, तपाईँ त भोलि राष्ट्रपति हुन सक्नुहुन्छ, किन पछाडि फर्केको नि भन्थ्यो हामीलाई। त्यही भन्ने साथीहरूलाई अहिले के भयो भने तपाईँले उठाएको एजेन्डा एकदम राइट रहेछ, एकदम चाहिँ तपाईँको दूरदर्शिता रहेछ, हामी पनि सहमत छौँ भनेर त्यही मुखले भन्छ। भनेपछि यो त समयको चाहिँ माग हो, अथवा चाहिँ समय चेन्ज हुँदै जाँदा दिनरात लाग्दैन राजनीति व्यवस्था फरक गर्न।
अब कति समय लाग्ला, कति वर्ष लाग्ला? 10 वर्ष त बिताइसक्नु भयो होइन, सडकबाट राज संस्थाको पक्षमा वकालत गर्नुभएको, गणतन्त्रको विरोध गर्नुभएको, अब कति वर्षसम्म तपाईँ यसै गरी लागिराख्नुहुन्छ?
हामीले त छिटोभन्दा छिटो नै कसैलाई पनि त चाहना हुन्छ नि, आफूले चाहेको कुरा चाहिँ पुरा होस् भन्ने त चाहना हुन्छ नि, मन्दिरमा ढोकेर होस् के के गर्छन् नि, एउटा एउटा हुन्छ नि मनको शान्ति त हो। तर राजनीति के छ भने राजनीति र प्रकृतिसँग समय तोक्न अलि नमिल्ला, किनभने प्रकृति अहिले घाम लागेको छ, पानी एकछिनमै हावाहुरी आउन सक्छ।
ल समय नतोक्ने।
यो राजनीति नि के छ भने म भन्छु अब धेरै बेर नलाग्ला, किनकि सबै लाखौँ लाख करोडौँ नेपाली जनताको चाहना के भयो भने यो देशको राष्ट्रिय एकताको अथवा सबै धर्म, बहुल जात, बहुल धर्म, बहुल संस्कृतिको एउटा साझा संस्था राज संस्था रहेछ र सबैको साझा विभाग राजा रहेछन् अथवा राजतन्त्रको व्यवस्थामा सबैले न्याय पाएका थिए, भ्रष्टाचार मौलाएको थिएन, नातावाद यति मौलाएको थिएन, विदेशीले यति हेपेको थिएन, देशको अस्तित्व चाहिँ विदेशमा नेपालको चाहिँ हुन्छ नि महत्त्व चाहिँ एकदम झल्केको थियो। अहिले हामी नेपालीमा नाक लुगाएर हिँड्नुपर्छ भन्छन् मान्छे।
प्रधानमन्त्री के पी ओलीले संसदमै भन्नुभयो, औपचारिक अनौपचारिक रूपमा पनि भन्नुभएको छ, धेरै राजा राजा नभन, प्रतिबन्ध लगाइदिन्छु, समातेर थुनिदिन्छु भनेर भन्नुभएको छ। अब सरकारले त्यो ढङ्गबाट तपाईँहरूमाथि प्रतिबन्ध लगाउन खोज्यो अथवा लगायो भने त तपाईँहरूको यो अभियान त सकिन्छ होला नि होइन?
हो, यसो छ। हिजोका दिनमा माओवादी जङ्गल पसी आउनु हतियारको राजनीति थियो, हो, मान्छे मार्ने राजनीति थियो नि त।
हो,
उनीहरूले पनि त अब त्यो रिक्स मोलेका थिए नि एकछिनलाई। र काङ्ग्रेसहरूको पनि त छुपी छुपी राजनीति भएको रे भन्छन् मुवाहरू बुवाहरूले होइन, अनि एमालेको पनि त्यही थियो, छुपी छुपी गर्नु परेको थियो।
हो,
तर हाम्रो यो 21 शताब्दीमा आएर अहिलेको तत्कालीन राजनीति के छ भने विश्व प्रजातन्त्रमा अगाडि बढेको, सबैले प्रजातन्त्रको रटान गरिसकेको, मानव अधिकारको रटान गरेका बेला यो चाहिँ कसैले धम्की दिँदैमा अथवा चाहिँ कानुन विपरीत जाने कसैले चाहिँ त्यो बोल प्रधानमन्त्री किन्नुहोस्, तपाईँ हामीले नै हाम्रै कुनै मान्छेले भोट हालेर नेपाल जनताले बनाएको प्रधानमन्त्री हो, उहाँको चाहिँ व्यक्तिगत यो देश त होइन नि अथवा राज्य त होइन नि, मैले फरक मत राख्न पाउनु पर्यो नि। फरक मत राख्दा राख्दै पनि कसैले चाहिँ हतियार नउठाएको वैचारिक राजनीति गर्दा कसैले जेल हाल्छु भन्ने धम्की दियो भने उनलाई पनि त जनताले केही कारवाही गर्न सक्लान् नि। यो पनि त उहाँलाई म त अब के भन्ने, सचेत रहनुहोस् भन्नु पनि चाहन्छु।
भने तपाईँहरू जे गर्न पनि तयार हुनुहुन्छ, तर यो आन्दोलन यो एजेन्डाबाट फिर्ता हुने।
तयार छौँ हामी, एकदम तयार छौँ, हामी ब्याग हुँदैनौँ, ब्याग हुँदैनौँ। किनभने अहिले नेपाली काङ्ग्रेसभित्र पनि खैला बैला छ, यहाँलाई थाहा छ, विविधारको एउटा झुन्डो। हामी चाहिँ गणतन्त्र धर्मनिरपेक्षता र सङ्घीयता होइन कि एजेन्डा भनेर शशाङ्कजीले पनि भनेको थियो एकचोटि, थाहा छ यहाँलाई। र उहाँ एकदम भारी मतले महामन्त्रीमा जित्नुभयो 13औं महाधिवेशनमा। भनेपछि त नेपाली काङ्ग्रेसमा पनि त यो एजेन्डाको चाहना थिएन रहेछ नि, जीपी धारले केही बिगारे होला होइन। र नेपाली काङ्ग्रेसको एउटा धार छ, अहिले त्यो सडकमा पनि छ र भित्र पनि त्यो खैला बैला छ।
हजुर।
यसै एमालेमा त मनमोहन अधिकारी जो संवैधानिक राजा हुँदा 9 महिना प्रधानमन्त्रीमा राम्रो काम गर्नुभयो नि त होइन, कम्युनिस्टको नेता हो नि त, हो उहाँको एउटा लबी छ, मदन भण्डारीको लबी छ, राष्ट्रवादी भीम राउल जस्ता त्यहाँ पनि त धेरै छन्, जनशक्ति छ नि। भने यो व्यवस्था होइन है नेपाललाई, अथवा चाहिँ हाम्रो अस्तित्व इतिहास मेट्यो भने भोलि राम्रो काम गर्नेको इतिहास मेटाउनु पनि त के बेर लाग्छ होइन। त्यो बिर्सिनु हुँदैन, लौरो टेकेर खोला तर्ने त्यो लौरो फाल्नु हुँदैन नि, सम्झना गर्नुपर्छ। अनि त्यो भइरहेछ। र तपाईँले भन्नुभयो जेल हाल्ने, केपीजीको भनेको कुरा त एक वर्षमै त्यही नै हटाउँछु भने प्याट्ट बटन दाब्नुहोस् भने उहाँको त हावा प्रधानमन्त्री सम्मान गर्नुपर्छ, तर उहाँको बोलीमा कुनै तुक छैन क्या प्रकाशजी, तुकै छैन।
ए, प्रधानमन्त्रीले बोलेको कुरालाई तपाईँहरूले महत्त्व दिनुभएको छैन।
महत्त्व भनेको कानुनमा चाहिँ हामी कानुनलाई चाहिँ उल्लङ्घन गर्दैनौँ। त्यसै पऱ्यो जनताले कानुन बनाउने, त्यो सडकले फेरि निर्णय गर्ने कुरा हो। तर अहिले हामी कानुनमै टेकेर काम गरिरहेको छौँ। भनेको अर्थ फरक मत राख्नु पाउने कानुन छ, कसैले त्यसलाई छेवार गर्छ भने त्यसको चाहिँ मुभमेन्ट फेरि भोलि अर्कै हो, तर हामी ब्याग हुँदैनौँ।
तपाईँले अहिले गणतान्त्रिक शासन व्यवस्थाले निलम्बनमा राखेको राज संस्था राजा ज्ञानेन्द्र शाहलाई फेरि राजा बनाउनुपर्छ, राजा सहितको प्रजातान्त्रिक शासन व्यवस्था ल्याउनुपर्छ भन्नुभएको छ। पूर्व राजासँग भेटघाट भयो कि भएन तपाईँको?
अमेरिका नै नजिक भएका बेलामा ग्लोबलाइजेसन छ नि, संसार यस्तो सबै छ, तर हामी र राजा त दूरी छैन बसाइ हो, हामी नेपाली जनता।
हजुर। हो।
सरकारको स्वयं विभिन्न जिल्लामा सवारी हुन्छ, त्यहीँ भेट हुन्छ। मैले उदाहरण दिनु खोजेँ अलि भूमिका भने। र जन्मदिनमा अथवा चाहिँ होइन विशेष कुनै भोजमा यस्तै यस्तै चाडपर्व पऱ्यो भने दसैँ होइन त्यो हो।
ए, एउटा शुभेच्छुकको रूपमा मात्रै भेट भइरहेछ।
र अब के छ भने एउटै घरमा धेरै सन्तान हुन्छ, सबै विद्वान त हुँदैन नि, एउटा मूर्ख छोरा पनि त जन्मिया हुन्छ नि।
हुँदैन। जन्म।
मूर्खलाई तिमी यसरी जाऊ भनेर पनि माया गर्छ अभिभावक, राजाको भूमिका त्यो हो।
हजुर।
र विद्वान छोरालाई तिमीले मेरो कुलको इज्जत राख्यो है, धन्यवाद स्याबास त भन्नुपर्छ नि, त्यो त होला नि, त्यति हो प्रकाशजी। तर राजा सबैको साझा हो होइन।
ए।
हाम्रो सनातनी धर्मसँग जुन चलिआएको छ नि हिन्दू अधिराज्य, जसमा बौद्ध, जैन, सिख होइन, उसै पऱ्यो के अरे मुस्लिम, र अनि यो साँच्चै जानेरै धर्म परिवर्तन केही इसाईहरू चर्चमा जान्थे, कसैमा विभेद थिएन नि।
हजुर। हजुर।
अहिले चाहिँ यो धर्म होइन यो क्षेत्र भनेर सबैको चाहिँ सबै कुरामा विभेद छ नि त, लवाइ खाइदेखि बोली भाषा। भनेपछि यो व्यवस्थाका कारणले हामी नेपालीमा गृहयुद्धको यो होमवर्क हो। यो होमवर्कलाई अन्त्य गर्न पनि राजतन्त्रै चाहिन्छ कि फेरि राजतन्त्र यस्तो छ, मैले भने राष्ट्रिय एकताको मेको रूपमा बलियो र राष्ट्रिय स्वाधीनता हाम्रो के अरे छिमेकी तथा तेस्रो मुलुकसँग हाम्रो नेपालको स्वतन्त्रता कायम राख्नका लागि पनि राजतन्त्र चाहिँ आवश्यकै हो कि।
हजुर। हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
अब सकियो है, धन्यवाद छ यहाँलाई पनि।
हजुर।
विशेष गरी युथहरूमा टिभी है, टिभीमा यहाँले डाक्नुभयो र अस्तिको कार्यक्रम पनि राखिदिनु भयो।
हजुर।
मैले दुइटै प्रसारणका लागि यहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु राष्ट्रवादी नागरीक समाजको उपसंघ लक्ष्मणको तर्फबाट। र यो देशमा अन्तिम अलिकति जोडेँ, मिडिया चौथो अङ्ग देशको, अहिले मिडियालाई पनि त के के विधेयक ल्याएर होइन धम्काउने विभिन्न कुरा छ।
हो।
मैले भने कानुनलाई पनि छ, चारवटै अङ्गलाई आफ्नो कब्जामा लिएर यो देशलाई भ्रष्ट राजनीति गर्नेको अन्त्य हामी विभिन्न क्षेत्रभित्रका राष्ट्रवादी शक्ति एक ठाउँमा आउनुको विकल्प छैन। कानुनी राज्य ल्याउनुपर्छ, सबै जनताको लागि प्रजातन्त्र ल्याउनु, त्यो भनेको फेरि पनि भन्छु राजतन्त्रै हो। यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै धन्यवाद छ है।
हस् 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 हस्, धन्यवाद।